माग पुरा नभएसम्म अनसन तोडिँदैन, ज्यानमाथि हमला गर वा लोभ देखाऊ, जेसुकै गर, पछि हट्दिन भन्नुभएको छ। बालेन रविलाई पनि शुभकामना दिएका छन् उहाँहरूको मिलनको लागि। रवि सभापतिमा नियुक्ति, सभापति रहने र आगामी निर्वाचन मार्फत संसदीय दलको नेतामा बालेन शाह बन्ने र प्रधानमन्त्री बन्ने सहमति भएको 7 बुँदे सहमति गरेका छन् बालेन र रविले। उहाँहरूलाई पनि शुभकामना दिएका छन्, हामी पनि शुभकामना दिन चाहन्छौँ।
हिजो हाम्रो स्वास्थ्य अवस्था एकदमै नाजुक थियो। लागेको सलाइन पनि पुलिसले हानेर चाहिँ यहाँको हात टुटेर यो एकदम हात सुन्निएको अवस्था थियो। प्रेसर पनि एकदमै कम थियो, सुगर पनि कम थियो। अनि हामी आराम गर्छौँ भनेर डक्टरहरू आएर चेक गरेर हामी चाहिँ आराम गर्दै थियौँ। राति 11-12 बजेदेखि दुई चारवटा भनौँ न युवाहरू होइन, अलिकति त्यस्तै रूपमा गुन्डागर्दी रूपमा यहाँ आएर हामीलाई धम्काउने थर्काउने जस्तो व्यवहारहरू गर्नुभयो। लगभग 8 गाली जति पुलिसहरू आयो। पुलिसहरू आएर हामी सुतिरहेको ठाउँबाट हामीलाई जबरजस्ती किडन्यापिङ स्टाइलले उठायो होइन, अपहरणै गरेको जस्तो गरेर हामीलाई उठाएर ओरेर घाँटीबाट घिसारेर ओरेर अनि गाडीमा एम्बुलेन्समा राखेर हामीलाई अन्तैतिर लग्यो। एक आधी घन्टा जति बानेश्वरतिर अन्ततिर घुमाए यिनीहरूले। अनि हामी चाहिँ वीर हस्पिटल यता होइन यता लग भनेर एकदमै झगडा गरेर एकदमै कराइसके पछाडि हामीलाई हस्पिटलमा लगेर उहाँलाई हाम्रो हरिशजीलाई पहिल्यैदेखि त्यहाँ खाना खा, यो खा, तोड, नभए तँलाई यो गरिदिन्छु, ऊ गरिदिन्छु, मारिदिन्छु होइन, अब तँलाई के थाहा छ हाम्रो पावर, हामी को हौँ भनेर तैँले चिन्दैनस् भन्ने खालको कुराहरू। अनि त्यस्तै धम्काउने कामहरू एकदमै बढी भयो होइन। त मर्छस् यताउता, हामी यसै मर्न हिँडेको, हाम्रो अनसनमा बसेको, हामी मर्छौँ त यहीँ बसेर मर्छौँ नि, हामीलाई तिमीहरूलाई किन यस्तो गर्नु पऱ्यो भनेर हामीले त्यो भन्दा पनि अनि यिनीहरूले चाहिँ हामीलाई त्यहाँबाट केही गर्नै दिएन। अनि त्यसपछि हामीलाई त्यहाँ एकदमै एकदमै टर्चर दियो, चिसोमा हामी यत्तिकै बस्न बाध्य भयौँ त्यहाँनिर। अनि त्यसपछि चाहिँ हामी त्यहाँबाट भाग्यौँ एकछिनमा हस्पिटलबाट। अनि हामीलाई ट्याक्सीहरूमा पनि चढ्न दिइरहेको थिएन, एकदमै टर्चर एकदमै उ गरिरहेको थियो, थर्काइरहेको थियो। त्यसपछि हामी भागेर यहाँ आउँदाखेरि हाम्रो सामानहरू, कपडाहरू, सिरकहरू के पनि थिएन, टेन्टहरू के पनि थिएन। हाम्रो साथीहरूले लाइभहरू भिडियोहरू गरिसके पछाडि बल्ल अनि त्यसपछि फेरि आधी 2-3 घन्टासम्म यहाँ केही टेन्ट सेन्ट कपडा सपडा के पनि थिएन। हामीले कति भन्यौँ ल्याइदिएन, अह ल्याइदिएन। त्यसपछि 1-2 घन्टापछि बल्ल यताउता गरेर दुई चारवटा कपडाहरू ल्याए जस्तो गऱ्यो। हाम्रो कपडा, हाम्रो ज्याकेट, हाम्रो मोबाइल, हाम्रो सबै कुराहरू उनीहरूले लगिदियो। अझै मैले बुझेअनुसार हामीलाई मार्ने नै प्रयास थियो अरे, सुई लगाइदिएर के खुवाएर। एकदमै दुःख लागेको छ। हामीलाई अपहरण तरिका अपहरण नै गरेका हुन्, हामीलाई मार्ने नै प्रयास गरेका हुन्। हामी आज अपहरणको मुद्दा पनि दर्ता गर्दैछौँ यिनीहरूलाई, किन हामीलाई जबरजस्ती यहाँबाट उठाएर लिएर गयो, हाम्रो स्वीकृत बिना हामीलाई भनौँ न यस्तो गर्न पाइँदैन भनेर वकिलहरू पनि बोलाएको छौँ, सबै कुराहरू बोलाएको छौँ। अब हामीलाई अपहरण गरेर हामीलाई धम्काएर हामीलाई थर्काएर चाहिँ यो आन्दोलन तुहाउने, अनसनबाट हामीलाई निकाल्ने, बस्न नदिने उनीहरूको प्रयास थियो। अब त्यो प्रयासलाई हामी जसोतसो हामी युवाहरू 15-20 जना हामी युवाहरू भएको भएर हामी जसोतसो भागेर लडेर बाँच्न सफल भयौँ। मलाई तिनीहरू केटाहरूले पनि भन्दै थियो, उनीहरूभित्रको म नाम भन्न चाहन्न होइन, उनीहरूले जे होस् हामीलाई सुई सुई हानेर केही गरेर मार्ने नै प्रयास थियो। किनभने हस्पिटलमा लगेर मऱ्यो भनेपछि त भएन नि त समस्या।
सुदन गुरुङले गठन गरेको 7 प्रदेशका प्रतिनिधिहरू पनि थिए,
तिनीहरू पनि थिए, सबै मिलेर मलाई उनीहरूले भनेअनुसार चाहिँ हस्पिटलमा लैजाने, एउटा सुई लगाइदिने, मारिदिने, अनि त्यो मऱ्यो भने त हस्पिटलमा मऱ्यो भन्ने भयो, अनसनले मऱ्यो भन्ने भयो नि त, दोष पनि भएन नि त।
त्यसको प्रमाण त छैन तपाईँसँग, तपाईँले अनुमान गरे हो।
त्यो खालको अनुमान होइन भाइ भनेको मान्छेले, म त्यो मान्छेले भने भने उसको पनि ज्यान खतरामा हुन्छ, म उसलाई भन्न चाहदिनँ। अब अस्तिको यत्रोजनाको बलिदान, 13-17 हजारको पहिलाको बलिदान यहीँ सुशासन र प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर भएको हो है। अहिले पनि यो सम्भव छ है, हामी सकिन्छ गर्नलाई। अहिले चुनाव चुनाव नभनौँ, चुनाव हुनुभन्दा अगाडि पहिला यो माग पुरा गरौँ अनि चुनाव गरौँ। त्यसपछि जोसुकै प्रधानमन्त्री होस् हामीलाई फरक परेन, जोसुकै जे मन्त्री होस् त्यो पनि हामीलाई फरक परेन, तर जे होस् यो माग पुरा चाहिँ हुनैपर्छ है त। पहिला हाम्रो माग पुरा गर है, एकता गरेर प्रधानमन्त्री बन्न नयाँ शक्ति मिल्नु राम्रो कुरा हो, नेपालीहरू एकजुट हुनुपर्छ। र पहिला यो छोडेर चुनाव चुनाव मात्र भन्यो भने चाहिँ हामी यसको विकल्प खोज्न पनि बाध्य हुन्छौँ। जे होस् खुसी छु है, नयाँहरू एकजुट हुनुपर्छ, सबै मिल्नुपर्छ होइन। र माग पुरा नगरिकन यिनीहरूले खालि कुर्सी र प्रधानमन्त्रीको मात्रै लडाइँ गर्छन् भने देश र जनताको लागि लड्न हामी तयार छौँ, यिनीहरूको विकल्प हामी बन्न तयार छौँ है त।
फेरि पनि सलाइन पानी चढाउनलाई नर्सले यहाँ चेक गर्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ निकोलस भुसालको अवस्था चिन्ताजनकै मान्नुपर्छ। यो
अहिले भर्खरै प्रेसर चेक गर्दा 80/60 छ प्रेसर।
80/60 यो रहेको छ, चेक गराएको छ सलाइन।
पानी चढाउने यसरी चेक गरिएको छ।
पल्स पनि अलिकति लो नै छ, 67।
के रहेछ अवस्था?
प्रेसर लो छ, पल्स पनि 68 देखाइरहेछ, सेचुरेसन यहाँ हेर्न सक्नुहुन्छ।
हजुर हजुर,
अलिकति विकै छ दाइको कन्डिसन, विकनेस।
विक छ, जटिल छ स्वास्थ्य। राति मध्यरात 12 बजे डाक्टर निकोलस भुसाल र उनको टिममाथि दुर्व्यवहार भएको थियो। उहाँले यो कुरो आफैले बोलिसक्नु भएको छ भने यो सलाइन पानी चढाउने यो आफैले बनाएका छन्। यो चाहिँ हिजो उखालेर फालिदिएको थियो, नयाँ बनाइएको छ। आज भर्खर एएनएस र डिएनएस 6वटा लिएर आएको छौँ हामीले, भर्खरै हामीले नै लिएर आएका हौँ। अनि यसरी हिजो उकालेर फालिदिएका थिए, अहिले फेरि नर्सले त्यो सलाइन पानी हाल्ने गरी त्यहाँ नसा हेरेर यो गर्दैछन्। सरकार एक प्रकारले डराएको छ, किनभने राति 12 बजे प्रहरीहरूको टिमसहित केही जेनजी भनाउँदाहरूले उहाँहरूमाथि धेरै ठुलो षड्यन्त्र गरेको र एक प्रकारले ज्यानमै खतरा भएको भनेर निकोलस भुसालले बोलिसकेका छन् भने अहिले अवस्था यहाँ मान्छे थपिँदैछन्। राति यो टेन्टहरू सबै उखाल पुखाल गरेर फालिदिएको थियो। चारैतिर राम्रो छ, माहौल राम्रो बनेको छ। अझै पनि मेडिकल टिमले यहाँ काम गर्दैछन्, हेर्न सक्नुहुन्छ। हामी पल पलको अपडेट गराउनेछौँ। अवस्था माग पुरा नभएसम्म अनसन तोडिँदैन, ज्यानमाथि हमला गर वा लोभ देखाऊ, जेसुकै गर, पछि हट्दिनँ भन्नुभएको छ। बालेन रविलाई पनि शुभकामना दिएका छन् उहाँहरूको मिलनको लागि। रवि सभापतिमा नियुक्ति सभापति रहने र आगामी निर्वाचन मार्फत संसदीय दलको नेतामा बालेन शाह बन्ने र प्रधानमन्त्री बन्ने सहमति भएको 7 बुँदे सहमति गरेका छन् बालेन र रविले। उहाँहरूलाई पनि शुभकामना दिएका छन्, हामी पनि शुभकामना दिन चाहन्छौँ।
पहिला माग चाहिँ पुरा हुनु पर्यो।
माग चाहिँ पहिले पुरा हुनु पर्यो भन्ने माग छ। हेर्न सक्नुहुन्छ यसरी सुई दिँदै हुनुहुन्छ। उहाँहरूलाई यो टिमलाई नै बेलुका दुर्व्यवहार भएको भन्ने कुरा उहाँहरूले जानकारी गराइसक्नु भएको छ। निकोलस भुसालले आफ्नो विचार राखिसक्नुभयो। अहिले ताजा अवस्थामा चाहिँ एउटा नयाँ शक्तिहरू मिल्नुपर्छ भन्नेको लागि खुसीकै कुरा छ। बालेन र रवि लामिछानेको एकता भएको छ। घन्टी चुनाव चिन्ह रहने, पार्टीको नाम रासोपा नै रहने, सभापति रवि लामिछाने र संसदीय दलको नेतामा चाहिँ बालेन शाह रहने भनेर सहमति भएको छ। 7 बुँदे सहमति गरेका छन्। यो कुराले राजनीतिक वृत्तमा तरङ्ग आएको छ। सम्भवतः अब नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीहरू पनि मिल्लान्। नयाँहरू मिल्दै गएपछि पुराना पनि नमिल्ने सुखै छैन। तर माग पुरा नभएसम्म नयाँ मिलुन् कि पुरानो मिलुन्, अनसन तोडिँदैन, निरन्तर सडक सङ्घर्ष जारी रहन्छ भन्ने प्रतिबद्धता जाहेर गरेका छन्। यसरी हेर्न सक्नुहुन्छ सलाइन पानी चढाइरहेको अवस्था। डाक्टर साहब, तपाईँको यो आमरण अनसनलाई अन्तर्राष्ट्रिय मिडियाले चासोपूर्वक हेरेका छन्, के भन्न चाहनुहुन्छ?
नेपालीमा भनौँ कि इङ्ग्लिसमा?
इङ्ग्लिसमा।
Thank you for your support all over Nepal and also globally. We are in hunger strike from last 6 days, and our demands are the demands of the Gen Z, which did the revolution on September 8 and 9. The demands are still not fulfilled and the revolution is incomplete, and we demand directly elected prime minister system, dissolution of the federal government, and we want the people living outside Nepal, who belongs to Nepal, they should have the right to give the vote, and the corrupt leaders should be punished first, and only the election. The election is not the primary demand. The election is the secondary demand. The primary demand is the Proper government, proper governance, good governance without corruption. And currently the Prime Minister, Home Minister and the government officials are not concerned about it, and they have put more than 1100 people, Gen Z leaders, in the jail right now, and we want them to be resolved. We are getting the good support of people of Nepal and also the people of the world.
तपाईँ विगत 6 दिनदेखि 7 दिनदेखि अनसन हुनु भएको थियो।
Kitchen के भयो?
हिजो माहौल पनि राम्रो बनेको थियो अनि हिजो यहाँको पक्षमा जबरजस्त माहौल बनेपछि हिजो राति यहाँमाथि केही घटना घट्यो। एकदम छोटो मिठो विस्तारमा भन्नुहोस् त के के भयो?
हिजो हाम्रो स्वास्थ्य अवस्था एकदमै नाजुक थियो। लागेको सलाइन पनि पुलिसले आनेर चाहिँ यहाँको हात टुटेर यो एकदम हात सुन्निएको अवस्था थियो। प्रेसर पनि एकदमै कम थियो, सुगर पनि कम थियो। अनि हामी आराम गर्छौँ भनेर डक्टरहरू आएर चेक गरेर हामी चाहिँ आराम गर्दै थियौँ। राति 11-12 बजेदेखि दुई चारवटा भनौँ न युवाहरू होइन, अलिकति त्यस्तै रूपमा गुन्डागर्दी रूपमा यहाँ आएर हामीलाई धम्काउने थर्काउने जस्तो व्यवहारहरू गर्नुभयो। अनि त्यसपछि यहाँ लगभग 8 गाडी जति पुलिसहरू आयो। पुलिसहरू आएर हामी सुतिरहेको ठाउँबाट हामीलाई जबरजस्ती किडन्यापिङ स्टाइलले उठायो होइन, अपहरणै गरेको जस्तो गरेर हामीलाई उठाएर ओरेर घाँटीबाट घिसारेर ओरेर अनि गाडीमा एम्बुलेन्समा राखेर हामीलाई अन्तैतिर लग्यो। एक आधी घन्टा जति बानेश्वरतिर अन्ततिर घुमाए यिनीहरूले। अनि हामी चाहिँ वीर हस्पिटल यता होइन यता लग भनेर एकदमै झगडा गरेर एकदमै कराइसके पछाडि हामीलाई हस्पिटलमा लगेर उहाँलाई हाम्रो हरिशजीलाई पहिल्यैदेखि त्यहाँ खाना खा, यो खा, तोड, नभए तँलाई यो गरिदिन्छु, ऊ गरिदिन्छु, मारिदिन्छु होइन, अब तँलाई के थाहा छ हाम्रो पावर, हामी को हौँ भनेर तैँले चिन्दैनस् भन्ने खालको कुराहरू। अनि त्यस्तै धम्काउने कामहरू एकदमै बढी भयो होइन। त मर्छस् यताउता, हामी यसै मर्न हिँडेको, हाम्रो अनसनमा बसेको, हामी मर्छौँ त यहीँ बसेर मर्छौँ नि, हामीलाई तिमीहरूलाई किन यस्तो गर्नु पऱ्यो भनेर हामीले त्यो भन्दा पनि अनि यिनीहरूले चाहिँ हामीलाई त्यहाँबाट केही गर्नै दिएन। अनि त्यसपछि हामीलाई त्यहाँ एकदमै एकदमै टर्चर दियो। चिसोमा हामी यत्तिकै बस्न बाध्य भयौँ त्यहाँनिर। अनि त्यसपछि चाहिँ हामी त्यहाँबाट भाग्यौँ एकछिनमा हस्पिटलबाट। अनि हामीलाई ट्याक्सीहरूमा पनि चढ्न दिइरहेको थिएन, एकदमै टर्चर एकदमै उ गरिरहेको थियो, थर्काइरहेको थियो। त्यसपछि हामी भागेर यहाँ आउँदाखेरि हाम्रो सामानहरू, कपडाहरू, सिरकहरू के पनि थिएन, टेन्टहरू के पनि थिएन। हाम्रो साथीहरूले लाइभहरू भिडियोहरू गरिसके पछाडि बल्ल अनि त्यसपछि फेरि आधी 2-3 घन्टासम्म यहाँ केही टेन्ट सेन्ट कपडा सपडा के पनि थिएन। हामीले कति भन्यौँ ल्याइदिएन, अह ल्याइदिएन। त्यसपछि 1-2 घन्टापछि बल्ल यताउता गरेर दुई चारवटा कपडाहरू ल्याए जस्तो गऱ्यो। हाम्रो कपडा, हाम्रो ज्याकेट, हाम्रो मोबाइल, हाम्रो सबै कुराहरू उनीहरूले लगिदियो।
तपाईँहरू
अझै मैले बुझेअनुसार हामीलाई मार्ने नै प्रयास थियो अरे, सुई लगाइदिएर के खुवाएर। अनि हामी त केही पनि खाँदैनौँ, हामीले अहिले ऊ पनि गर्दैनौँ, हाम्रो सलाइनहरू चढाउने हाम्रो डक्टर टोली आफ्नै छ, सबै आफ्नै छ, हामीले गर्छौँ भन्दा पनि अनि यिनीहरूले हामीलाई एकदमै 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 टर्चरहरू गर्यो होइन। मलाई दुःख लागेको कुरा होइन, आफ्नै साथीभाइहरू इभन भनौँ न जेन्जीको जेन्जी भनाउँदाहरू अलिकति केटाहरू आएर हामीलाई झन् इमोसनल टर्चर, झन् ब्ल्याकमेल, झन् एकदमै एकदमै टर्चरहरू गर्यो, सबै कुराहरू गर्यो।
ए जेनजीमा देखिएका अनुहारहरू, चिनिएका अनुहारहरू पनि आएका थिए,
आएर हामीलाई झन् टर्चर दिने होइन, धम्का जस्तो गर्ने, टर्चर दिने।
सहयोग गर्ने बानामा धम्काइरहेको थिए।
हिजो हामीलाई खास बाबाआमालाई ल्याएर हामीलाई यहाँ जबरजस्ती उठाउने प्लान थियो, जसरी पनि तँलाई उठाइन्छु भनेर थर्काइरहेको थियो यहाँबाट हामीलाई। अनि मैले बुवा आमालाई, आमा बुवा म ठिक छु होइन, अब म बिस्तारै उठ्छु, अहिले तपाईँहरू आउनु पर्दैन भनेर रोकेँ। त्यसभन्दा पछाडि चाहिँ मैले अनि ऊ गरेँ होइन। त्यसपछि चाहिँ दाइलाई फेरि प्रयास गरेर दाइको थ्रुबाट चाहिँ यिनीहरू गर्ने प्रयास थियो। अनि दाइलाई पनि उचालेर उरेर दाइलाई पनि यहाँ जसरी पनि ल्याउँछु भनेको थियो। पछि मैले मेरो दाइलाई पनि सम्झाएँ। त्यसै उनीहरूले पुलिसहरू लगाएर जबरजस्ती आफैले गर्ने प्रयासहरू गरे। एकदमै दुःख लागेको छ। हामीलाई अपहरण तरिका, अपहरण नै गरेका हुन्, हामीलाई मार्ने नै प्रयास गरेका हुन्। हामी आज अपहरणको मुद्दा पनि दर्ता गर्दैछौँ यिनीहरूलाई, किन हामीलाई जबरजस्ती यहाँबाट उठाएर लिएर गयो, हाम्रो स्वीकृत बिना हामीलाई भनौँ न यस्तो गर्न पाइँदैन भनेर वकिलहरू पनि बोलाएको छौँ, सबै कुराहरू बोलाएको छौँ। अब बोल्न धेरै सकिँदैन। एकदमै धन्यवाद हजुरहरूलाई।
उनीहरूको उद्देश्य चाहिँ के जस्तो लाग्यो? किन तपाईँमाथि त्यो खालको व्यवहार गर्यो राति?
अब हामीलाई अपहरण गरेर हामीलाई धम्काएर हामीलाई थर्काएर चाहिँ यो आन्दोलन तुहाउने, अनसनबाट हामीलाई निकाल्ने, बस्न नदिने उनीहरूको प्रयास थियो। अब त्यो प्रयासलाई हामी जसोतसो हामी युवाहरू 15-20 जना हामी युवाहरू भएको भएर हामी जसोतसो भागेर लडेर बाँच्न सफल भयौँ। एकदमै त्यही हामीलाई चाहिँ अपहरण गर्ने।
सकेसम्म पहिले चाहिँ डराउने होइन भने तपाईँले भने जस्तै सुई हानेर
मार्ने नै प्रयास थियो। मलाई तिनीहरू केटाहरूले पनि भन्दै थियो, उनीहरूभित्रको म नाम भन्न चाहन्न होइन, उनीहरूले जे होस् हामीलाई सुई सुई हानेर केही गरेर मार्ने नै प्रयास थियो। किनभने हस्पिटलमा लगेर मऱ्यो भनेपछि त भएन नि त समस्या।
सुदन गुरुङले गठन गरेको 7 प्रदेशका प्रतिनिधिहरू पनि थिए,
तिनीहरू पनि थिए, सबै मिलेर मलाई उनीहरूले भनेअनुसार चाहिँ हस्पिटलमा लैजाने, एउटा सुई लगाइदिने, मारिदिने, अनि त्यो मऱ्यो भने त हस्पिटलमा मऱ्यो भन्ने भयो, अनसनले मऱ्यो भन्ने भयो नि त, दोष पनि भएन नि त।
यसको प्रमाण त छैन तपाईँसँग, तपाईँले अनुमान गरे हो।
त्यो खालको अनुमान होइन भाइ भनेको मान्छेले, म त्यो मान्छेले भने भने उसको पनि ज्यान खतरामा हुन्छ, म उसलाई भन्न चाहदिनँ। तर हाम्रो साथीहरूलाई सोध्नु, मसँग भएका केटाहरूलाई सोध्नु, सबैलाई सोध्नु, सबैलाई थाहा छ त्यो कुराहरू है। एकदमै धन्यवाद हजुरलाई, एकदमै धन्यवाद।
के भन्न चाहनुहुन्छ सरकारलाई, नेपाली जनतालाई के आह्वान गर्न चाहनुहुन्छ?
अब जनताहरू है, हाम्रो आन्दोलन त्यो हामीलाई यहाँ विदेशी शक्तिहरू सबै अनेक खेलहरू भइरहेको छ। अब अस्तिको यत्रोजनाको बलिदान, 13-17 हजारको पहिलाको बलिदान यहीँ सुशासन र प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर भएको हो है। अहिले पनि यो सम्भव छ है, हामी सकिन्छ गर्नलाई। अहिले चुनाव चुनाव नभनौँ, चुनाव हुनुभन्दा अगाडि पहिला यो माग पुरा गरौँ अनि चुनाव गरौँ। त्यसपछि जोसुकै प्रधानमन्त्री होस् हामीलाई फरक परेन, जोसुकै जे मन्त्री होस् त्यो पनि हामीलाई फरक परेन। तर जे होस् यो माग पुरा चाहिँ हुनैपर्छ है त। साथ दिनु होला। यो मेरो माग होइन, जेन्जीको मात्र माग पनि होइन, यो सारा नेपालीको माग हो, सुशासनको माग हो, देश विकासको माग हो, सबैले साथ दिनु होला। धन्यवाद भन्छु अब है, प्लिज।
जनतालाई त्यो भन्नुहुन्छ, सरकारलाई?
यो सरकार त मरिसक्यो नि, सरकारै छैन नि। एकदमै धन्यवाद भन्छु हजुरलाई, अब बोल्नै सक्दिनँ है, प्लिज।
निकै नै गाह्रो छ निकोलस भुसालजीलाई, त्यही पनि अर्को
सलाइन लाग्यो, हिजो हजुरले ल्याइदिएको सलाइन हेर्नु न, अब यस्तो हानेर सुनाइदिएर निकालेर पुलिसले लफडा गरेर।
यो पक्कै पनि यो फेरि पनि आउँछ। तपाईँलाई स्वास्थ्य लाभको कामना गर्छौँ। अलिकति सम्भव छ भने राजनीतिमा तपाईँ यहाँ अनसन हुनुहुन्छ, तपाईँले 8 बुँदे माग राख्नुभएको छ, तर यसलाई व्यवस्था गर्दै हिजो दुईटा नयाँ शक्ति भन्ने आज बिहान 4 बजे रवि लामिछाने र बालेन शाहको एकता भएको छ। पार्टी अध्यक्ष रासोपामा रवि लामिछाने रहने अनि बालेन शाह चाहिँ भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाउने, संसदीय दलको नेताको रूपमा अगाडि बढाउने। अहिले सामाजिक सञ्जालमा यी कुराहरूले निकै नै प्राथमिकता पाएको छ। यो एकतालाई चाहिँ कसरी लिनुभएको छ?
पहिला हाम्रो माग पुरा गर है, एकता गरेर प्रधानमन्त्री बन्न नयाँ शक्ति मिल्नु राम्रो कुरा हो, नेपालीहरू एकजुट हुनुपर्छ। र पहिला यो छोडेर चुनाव चुनाव मात्र भन्यो भने चाहिँ हामी यसको विकल्प खोज्न पनि बाध्य हुन्छौँ।
पहिले माग पुरा गर्ने उद्देश्यले अगाडि बढ्नुहोस्।
पहिला हाम्रो माग पुरा गर्नुहोस्, प्रत्यक्ष कार्यकारी गर्नुहोस्।
उहाँहरू दुईजनाको नयाँहरूको एकताले तपाईँ खुसी चाहिँ हुनुहुन्छ?
जे होस् खुसी छु है, नयाँहरू एकजुट हुनुपर्छ, सबै मिल्नुपर्छ होइन। र माग पुरा नगरिकन यिनीहरूले खालि कुर्सी र प्रधानमन्त्रीको मात्रै लडाइँ गर्छन् भने देश र जनताको लागि लड्न हामी तयार छौँ, यिनीहरूको विकल्प हामी बन्न तयार छौँ है त।
माग पुरा गर्नेतिर जानुहोस्, होइन भने हामी सडक छोड्दैनौँ।
हामी यिनीहरूको विकल्प बनेर निस्किन्छौँ फेरि, पुरानाको नि विकल्प यिनीहरूको नि विकल्प बनेर हामी आउँछौँ फेरि।
अहिलेलाई चाहिँ जुन समाचारहरू आएको छ, जुन एकता भएको छ, त्यो राम्रो कुरा हो, सकारात्मक।
त्यो राम्रो कुरा हो, सकारात्मक खुसीको कुरा हो।
दर्शक बोल्न सकिराख्नु भएको छैन।